यसमा त सुवर्ण भन्दाखेरि चाहिँ अलिकति हामीले यसलाई अब सुवर्ण अर्थबाट जाँदाखेरि यो वृद्धि हुने ऐश्वर्यका कुरा। अहिले काफी सेयर बजार चाहिँ अलिक उतार चढाव देखिएको छ, तर जुन हामीले बैंक वित्तीय संस्थामा जो रकम अभाइलेबिलिटीको हिसाबले या फन्ड अभाइलेबिलिटीको हिसाबले चाहिँ हामीले यसलाई तुलनात्मक रूपमा सहज देखिरहेका छौँ। अस्योरिटी भनेर, ग्यारेन्टी भनेर त सेयर बजारमा त हामीले भन्न मिलेन। सेयर बजार नेप्से परिसूचक वृद्धि हुँदै जाने देखेका छौँ, किनकि यसमा हामीले सँगसँगै यो देशको इकोनोमी छ, जुन अर्थ छ, त्यो चाहिँ वृद्धि हुने देखिरहेछौँ।
नमस्कार। गरिमा विकास ब्याङ्कको सहायक कम्पनी गरिमा क्यापिटलले यही फागुन 28 गतेदेखि गरिमा सुवर्ण योजना जुन योजना निष्कासन गर्नु गइरहेको छ, यो म्युचुअल फन्ड बिक्रीको लागि खुला गरेको छ। त्यसै सन्दर्भमा आज हामी नेपालको ब्याङ्किङ र पुँजी बजारको क्षेत्रमा एउटा अनुभव हासिल गर्नुभएका विकास ब्याङ्क लघु वित्त वित्तीय संस्थाको साथै चार्टर एकाउन्टेन्सी समेत गरिसक्नुभएका हामीसँग हुनुहुन्छ अशोक सुवेदी सर, जुन गरिमा क्यापिटल लिमिटेडको एसिस्टेन्ट सिइओ पनि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
Thank you sir.
के छ यो गरिमा सुवर्ण योजना जुन यहाँहरूले यो म्युचुअल फन्ड निष्कासन गर्न लाग्नु भएको छ, यो चाहिँ कस्तो खालको म्युचुअल फन्ड हो, अलिकति बताइदिनु न।
सर्वप्रथम गरिमा सुवर्ण योजना अब खुलामुखी योजना हो। यो म्युचुअल फन्ड अन्तर्गत हामीले सामान्य टर्मिनोलोजी भन्दाखेरि म्युचुअल फन्ड अन्तर्गत या चाहिँ सामूहिक लगानी कोष योजना अन्तर्गत चाहिँ दुई किसिमका योजनाहरू हुन्छ। एउटा खुलामुखी, अर्को बन्दमुखी। यो खुलामुखी योजनाको चाहिँ हजुरको कुनै निश्चित अवधि चाहिँ तोकिएको हुँदैन। जसरी बन्दमुखी योजनामा कुनै 7 वर्षको हुन्छ, कुनै 10 वर्षको हुन्छ, 12 वर्षको हुन्छ। त्यसको जुन अवधि हुन्छ त्यो निश्चित हुन्छ, रकम पनि निश्चित हुन्छ। जस्तो 1 अर्ब भनिसके पछाडि 1 अर्बमै क्लोज हुन्छ र मच्युरिटी पिरियडसम्म त्यति नै अमाउन्ट बराबरको अमाउन्ट रहिरहन्छ। र खुलामुखी योजनामा एउटा सुरुमा एउटा प्रारम्भिक आकार हुन्छ, त्यो आकार पश्चात चाहिँ हामीले धितोपत्र बोर्डको स्वीकृति लिएर त्यो आकारलाई हामीले वृद्धि गर्न सक्ने प्रावधान पनि हुन्छ। मूलभूत रूपमा चाहिँ यो गरिमा सुवर्ण योजना खुलामुखी योजना भयो। यसको कुनै निश्चित अवधि भन्ने हुँदैन, यो निरन्तर रूपमा चलिरहन्छ र यसको साइज पनि अहिले हामीले 1 अर्बको साइजमा चाहिँ हामीले अहिले स्वीकृति पाएका छौँ सेबोनबाट। यो फागुन 28 गतेबाट सुरु हुँदैछ। प्रारम्भिक आकार हामीले नै 50 करोड सङ्कलन गर्ने भनेर स्वीकृति लिएका छौँ। सो मध्ये गरिमा विकास ब्याङ्क जो हाम्रो चाहिँ कोष प्रवर्धक हो, उहाँहरूले 9 करोड रुपियाँ चाहिँ यसमा लगानी गर्दै हुनुहुन्छ। हामी गरिमा क्यापिटलले 6 करोड रुपियाँ चाहिँ लगानी गर्दैछौँ। भनेको गरिमा विकास ब्याङ्क र गरिमा क्यापिटलले चाहिँ टोटल 9 र 6 गरेर 15 करोड रुपियाँ चाहिँ हामी लगानी गर्दैछौँ, त्यसलाई बीज पुँजी भनिन्छ। बाँकी अब पब्लिक कलेक्सन भनेको 35 करोडको लागि चाहिँ फागुन 28 गतेबाट सार्वजनिक निष्कासन हुँदैछ।
यो गरिमा सुवर्ण योजनामा चाहिँ यो सर्वसाधारणहरूले किन लगानी गर्ने अथवा यसको इकाइ किन खरिद गर्ने?
यो अब सामूहिक लगानी कोष योजना भन्ने बित्तिकै यो एउटा लगानीको चाहिँ वान अफ the alternative हो, वैकल्पिक क्षेत्र भयो। जसरी हामीले घर जग्गामा लगानी गर्छौँ होला, सुनचाँदीमा लगानी गर्छौँ होला, त्यस्तै अन्य कुनै लगानीका क्षेत्रहरू हुन्छन्। त्यस्तै मध्ये सामूहिक लगानी कोष पनि एउटा लगानीको चाहिँ विकल्प हो, जसले विशेष गरी नेपालको कानुनभित्र रहेर कुरा गर्दाखेरि चाहिँ नेपालको सेयर बजारमा बढी लगानी गर्छ र चाहिँ सेयर बजारमा लगानी नपर्दाखेरि जुन बाँकी रहेको रकम हुन्छ त्यसलाई आइदर मुद्दतीमा, मुद्दती निक्षेप या चाहिँ एफडी भनेर हामी बुझ्छौँ ब्याङ्कमा, या चाहिँ डिबेन्चर बन्ड, यसमा चाहिँ लगानी गरेको हुन्छ। सरले फोकस गर्नु पनि भएको छ, यसमा किन लगानी गर्ने हो भन्दै गर्दाखेरि चाहिँ यसले सेयर बजारमा लगानी गर्छ। जो लगानीकर्ताले सेयर बजारमा चाहिँ लगानी गर्न इच्छा जाहेर गर्नुभएको छ या सेयर बजारमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ कि जस्तो ठान्नु भएको छ, तर कहिले बिक्री गर्ने, कहिले खरिद गर्ने, कुन कम्पनीको सेयर चाहिँ खरिद गर्ने, बिक्री गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले त्यति ज्ञान राख्नुहुन्न या चाहिँ पर्याप्त समय दिन सक्नुहुन्न भने उहाँहरूलाई केटर गर्नको लागि उहाँहरूलाई विशेष गरी फोकस गरेर ल्याइएको प्रोडक्ट हो यो।
जो प्यासिभ इन्भेस्टर हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ बढी फोकस्ड भनेर त्यसरी बुझ्नु पर्यो। जुन सेयर बजारमा प्रतिफल हासिल गर्न सकिन्छ भन्ने मान्नु भएको छ, तर त्यो सेयर बजारमा मेरो त्यति पर्याप्त ज्ञान छैन या मसँग समय छैन भनेर जो आफूले आफूलाई चाहिँ म वञ्चित हुने भएँ कि भन्ने खालको त्यो पोजिसनमा कुनै पनि लगानीकर्ताले पाउनु भएको छ भने उहाँहरूलाई चाहिँ प्यासिभली आफ्नो लगानी म्यानेज गर्ने क्षेत्र हो यो।
यसलाई तपाईँहरूले नाम सुवर्ण योजना चाहिँ किन दिनुभयो?
यसमा त सुवर्ण भन्दाखेरि चाहिँ अलिकति हामीले यसलाई अब सुवर्ण अर्थबाट जाँदाखेरि यो वृद्धि हुने ऐश्वर्यका कुराहरू भएको कारणले हामीले त्यसरी तपाईँको यसमा धेरै मिनिङफुल भन्दा पनि यो चाहिँ जुन हामी लगानी गर्छौँ त्यो चाहिँ वृद्धि हुँदै जान्छ भन्ने एस्पेक्टबाट हो सर।
अहिले सेयर बजारमा निकै उतार चढाव आइरहेको अवस्थामा अहिले यो फन्ड बिक्री गर्न कतिको चुनौतीपूर्ण छ अथवा कतिको चुनौती देखाउँछ?
अहिले काफी सेयर बजार चाहिँ अलिक उतार चढाव देखिएको छ, तर जुन हामीले बैंक वित्तीय संस्थामा जो रकम अभाइलेबिलिटीको हिसाबले या फन्ड अभाइलेबिलिटीको हिसाबले चाहिँ हामीले यसलाई तुलनात्मक रूपमा सहज देखिरहेका छौँ, किनकि लगभग लगभग बैंकमा अहिले निक्षेपको जुन ब्याज दर छ त्यो एकदमै न्यून बिन्दुमा छ, होइन? जुन बैंक वित्तीय संस्थाहरूसँग चाहिँ फन्ड अभाइलेबल छ, उहाँहरूले त्यो फन्ड कहाँ लगानी गरेर कति प्रतिफल आर्जन गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति सीमितता देखिएको हुँदाखेरि र प्रायःजसो म्युचुअल फन्डको हामीले चाहिँ हिस्टोरिकल रिटर्नहरू हेऱ्यौँ भने यसले चाहिँ जुन मुद्दती निक्षेपमा हामीले प्राप्त गर्ने जुन दर हुन्छ त्योभन्दा केही माथि नै प्रतिफल उत्पादन गरिरहेको हिसाबले चाहिँ यो एकदम आइडल चाहिँ सिचुएसन छ, आइडियल सिचुएसन छ है। त्यो हुँदै गर्दाखेरि हामीले जति पनि संस्थाहरूलाई हामीले अप्रोच गरिरहेको छौँ, उहाँहरूको इच्छा यसमा देखिएको छ। उहाँहरूलाई चाहिँ एउटा बेस्ट अल्टरनेटिभ नै भएको हुनाले तुलनात्मक रूपमा हामीले यसलाई चुनौती भन्दा पनि अपर्च्युनिटीको हिसाबमा चाहिँ देखिरहेका छौँ।
अहिले पनि धेरै म्युचुअल फन्डहरूलाई हामीले हेर्ने हो भने तपाईँलाई यो संस्थागत लगानी मात्रै चाहिँ यसमा देखिन्छ, आम पब्लिकको चाहिँ इन्ट्रेस्ट यसमा देखिँदैन, खासै कमै छ पिकअप। यसमा चाहिँ अलिकति पब्लिकलाई पनि इन्भल्भ गराउन हामीले नसकेको हो अथवा नचाहेको हो?
यसमा नचाहेको त पक्कै होइन। यसमा चाहिँ अहिले म्युचुअल फन्डको जसरी क्याम्पेन हुनुपर्ने थियो, जसरी चाहिँ लगानीकर्ताहरूमा चाहिँ अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरिनु पर्थ्यो, त्यो सायद कम भएको हुनसक्छ है। हामीहरूले इन्डिभिजुअलको पार्टिसिपेसन कम होस् या चाहिँ निष्क्रियता रहोस् भन्ने खाले त्यस्तो त चाहेकै होइनौँ, होइन। र फेरि अलिकति सेयर बजारमा कस्तो देखिया छ भने आज मैले लगानी गरेँ भने झट्ट उभिएर प्रतिफल प्राप्त गर्ने क्षेत्र हो भन्ने खालको गतिको चाहिँ बुझाइ भइसकेको कारणले म्युचुअल फन्ड त अलि लङ टर्म हो, यसमा लगानी गर्दाखेरि हामीले प्रतिफल पाइँदैन कि भन्ने चाहिँ त्यो भाष्य कता कता सिर्जना भएको देखिन्छ। त्यो यथार्थ भन्दा पनि त्यो एउटा भाष्य सिर्जना भएको कारणले हो। यसमा इन्डिभिजुअलहरू मजाले सहभागी हुन सक्नुहुन्छ। विशेष गरी अघि मैले चर्चा गरेँ, जो प्यासिभ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, सेयर बजारमा आफै रिसर्च गर्न समय छैन या त रिसर्च गर्ने जुन तरिकाहरू चाहिँ उहाँहरूलाई ज्ञान छैन भने उहाँहरूले त मजाले लगानी गर्ने क्षेत्र हो भन्छु म यो चाहिँ।
यो अहिले म्युचुअल फन्ड निष्कासन गर्ने उपयुक्त समय हो अथवा यसरी बजार बढेको बेलामा जुन यहाँहरूले सङ्कलन गरेको पैसाले रिटर्न चाहिँ भोलि कसरी दिन सकिन्छ, त्यसको एस्योर के छ?
अस्योरिटी भनेर ग्यारेन्टी भनेर त सेयर बजारमा त हामीले भन्न मिलेन हैन। तर अहिले जुन बिन्दुमा हामीले नेप्से परिसूचकलाई पाइरहेका छौँ, यसलाई हेर्दाखेरि र जुन बजारमा चाहिँ फन्ड अभाइलेबिलिटीको स्थिति छ त्यो पनि प्रचुर मात्रामै छ। सेयर बजार भनेको चाहिँ के हुन्छ भने आइदर अप्टिमिजम अर पेसिमिजम भनेको आशाले या चाहिँ निराशाको चाहिँ फ्युचरमा के हुँदैछ भन्ने कुरा चाहिँ पहिले एक्ट गर्ने फल हो। त्यो हुँदै गर्दाखेरि अहिले हामीले जो स्थायी सरकार र यत्रो जनताको मत मार्फत चाहिँ निर्वाचित सरकार, स्थायी सरकार आउँदै गर्दाखेरि जनताले पक्कै पनि यसलाई पोजिटिभ आशको रूपमा हेर्नुहुन्छ। यो भनेको देशमा केही विकासका चरणहरू सुरु होला भन्ने आश हुन्छ। इकोनोमिकको जुन वृद्धि छ त्यो वृद्धि पनि हासिल हुन्छ भन्दै गर्दाखेरि यसको डिरेक्ट इफेक्ट चाहिँ सेयर बजारमा रिफ्लेक्सन आउँछ। त्यसको इकोनोमिक वृद्धि हुन्छ भनिसकेपछि सेयर बजार पनि वृद्धि हुन्छ भन्ने एउटा सामान्य नै बुझाइ हो। त्यो हुँदाखेरि चाहिँ अहिलेको स्थितिमा सेयर बजारमा लगानी गर्नु भनेको चुनौतीपूर्ण भन्दा पनि अपर्च्युनिटीको सिचुएसन भएको हुनाले अहिले चाहिँ लगानी गर्नु उपयुक्त हो जस्तो लाग्छ मलाई।
विगतमा गरिमा क्यापिटलले ल्याएको फन्ड र यो फन्डमा फरक के छ, भिन्नता के छ र यसको रिटर्नको स्थितिलाई कसरी हामीले चाहिँ पब्लिकलाई बुझाउन सक्छ?
ओके, हामीले विगतमा ल्याएको भनेको हामीले पहिलो जो खुला बन्दमुखी योजना छ, गरिमा समृद्धि योजना, त्यो बन्दमुखी नेचरको भयो, जुन हामीले 1 अर्बको हामी त्यो फ्लोट गरेका थियौँ। त्यसमा जुन पार्टिसिपेसन चाहिँ राम्रो भयो, जुन ओभर सब्सक्रिप्सन भएको कारणले हामीले त्यसलाई चाहिँ 1 अर्ब 25 करोडमा क्लोज गरेका थियौँ। अघिल्लो वर्ष जुन 81-82मा लगभग 6 महिना चाहिँ गरिमा समृद्धि योजना सञ्चालनमा रह्यो र 6 महिनाको अवधिमा हामीले 5.10% डिभिडेन्ड चाहिँ हामीले डिस्ट्रिब्युट गर्न सफल भयौँ। त्यो चाहिँ बन्दमुखी नेचरको त्यो 10 वर्षको योजना रह्यो है। यो जुन अहिले खुलामुखी योजना जुन हामी अहिले चर्चा गरिरहेका छौँ, गरिमा सुवर्ण योजना, त्यो निरन्तर चलिरहने योजना हो र यसमा अघि नै हामीले जुन नेप्से जुन परिसूचक छ त्यो वृद्धि हुने सम्भावना चाहिँ देखिएको हुँदाखेरि हामीले पनि लगानी गर्ने गरिमा सुवर्ण योजनाको जुन सङ्कलित रकम हुन्छ त्यो रकम हामीले सेयर बजारमै परिचालन गर्ने भएको हिसाबले चाहिँ यसबाट पनि हामीले प्रतिफल आर्जन गरेर हाम्रा इकाइ धनीहरूलाई हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो सर। यसमा अस्योरिटी अथवा ग्यारेन्टी भनेर हामीले भन्न मिल्दैन, तर मोर लाइकली चाहिँ हामीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्न सक्ने चान्सेसहरू चाहिँ अलिकति राम्रो देखिएको छ।
हजुर, यो 4 दिनमै सबै इकाइहरू बिक्री हुन्छ अथवा बजारको रेस्पोन्स कस्तो पाउनु भएको छ?
बजारको रेस्पोन्स पोजिटिभ नै छ। जहाँसम्म लाग्छ जुन अहिले 35 करोडको जुन रकम छ, 35 करोडको रकम भनेको त्यति धेरै ठुलो रकम होइन। यसमा 4 दिनको प्रारम्भिक अवधि भयो, त्यस पछाडि यदि 35 करोडको चाहिँ सब्सक्रिप्सन नभएको खण्डमा यो 15 दिनसम्म चाहिँ जान सक्छ, एक्सटेन्सन हुन सक्छ। हाम्रो अपेक्षा भनेको जति सक्दो पब्लिक पार्टिसिपेसन होस् भन्ने छ। 4 दिनको अवधिमा 35 करोड सब्सक्रिप्सन भयो भने त त्यहीँ नै क्लोज हुने भयो, यसलाई अगाडि जान मिल्ने अवस्था भएन। त 35 करोड सब्सक्रिप्सन नभएको अवस्थामा हामी चाहिँ थप 15 दिनसम्म, टोटल 15 दिनको अवधिसम्म हामी जान सक्छौँ। तर सरले सोध्नु भएको जसरी सायद 4 दिनमा हाम्रो सब्सक्रिप्सन हुन्छ जस्तो लाग्छ मलाई। जुन इन्स्टिट्युसनको पनि इन्ट्रेस्ट छ, पब्लिकको पनि पक्कै इन्ट्रेस्ट छ, त्यो हुँदै गर्दाखेरि सायद 4 दिनभित्रै हामी क्लोज गर्छौँ, सब्सक्रिप्सन हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
अहिले जुन बजारमा जुन तरलताको मात्रा प्राप्त भएको अवस्थामा चाहिँ यसरी म्युचुअल फन्ड आइराखेको छ, जुन म्युचुअल फन्डले चाहिँ मान्छेहरूको लगानीको अपर्च्युनिटी पनि क्रिएट गरेको छ, होइन त?
छ। यसलाई हामीले ठ्याक्कै लगानीको अपर्च्युनिटी मात्रै हेरेर वान डिमेन्सनल एकपक्षीय हिसाबले मात्रै हेर्ने भन्दा पनि सेयर बजारमा जुन लगानीकर्ताको मनोवृत्ति छ नि, साइकोलोजी, त्यसले चाहिँ धेरै प्रभाव पार्ने देखिन्छ। जति म्युचुअल फन्ड भन्ने बित्तिकै एक हिसाबले संस्थागत लगानीकर्ता भनेर हामीले त्यसलाई क्याटेगोराइज गर्न मिल्यो, होइन। सेयर बजारमा जुन पार्टिसिपेन्टहरू छन् तीमध्ये संस्थागत लगानीकर्ताहरूको जुन उपस्थिति छ त्यो वृद्धि हुँदै जाँदाखेरि सेयर बजारमै सन्तुलन पनि कायम हुन्छ। एकदमै प्यानिक बाई अथवा प्यानिक सेलको जुन सिचुएसन छ त्यसमा कमी आउँछ। ओभरअल नेप्से परिसूचकमा पनि एकदमै धेरै चाहिँ उतार चढाव भनेको जस्तो एकदमै एकैछिनमा निराशा भइदिने, एकैछिनमा चाहिँ आशा भइदिने, त्यो खालको जुन एकदमै बढी उतार चढाव हुन्छ त्यसमा कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई यो संस्थागत लगानीकर्ताको उपस्थितिले गर्दाखेरि चाहिँ। त्यही भएर म्युचुअल फन्डको जुन आकर्षण भनेको बिस्तारै यो बढ्दै जान्छ। हाम्रो जुन अघि हामीले चर्चा गरेको छ यो अवेरनेसको कमी हो। हामी चाहिँ अलिकति जुन वरिपरिका मानिसहरूको चाहिँ गफ यताउता सुन्दाखेरि चाहिँ अलिकति बढी प्रभावित भएर आज लगानी गरिसकेपछि सेयर बजारमा त भोलि पर्सि नै लगभग 2-4 दिनमा अथवा एक महिनाभित्रमा रिटर्न आइसक्नुपर्छ, आएन भनेको यो कता कता जुवा हो कि ग्याम्बलैको हो कि भन्ने खालको त्यो खाले ट्यागिङ गर्ने पनि जुन प्रचलन छ त्यो चाहिँ त्यति ठिक होइन जस्तो लाग्छ मलाई।
यो सुवर्ण योजनामा लगानी गरेपछि यसको रिटर्न पनि सुवर्णै हुन्छ?
हामीले त्यस्तो विश्वास गरेका छौँ है। यसमा जुन अघि नै मैले निवेदन गरेँ, हामीले सेयर बजार नेप्से परिसूचक वृद्धि हुँदै जाने देखेका छौँ, किनकि यसमा हामीले सँगसँगै यो देशको इकोनोमी छ, जुन अर्थ छ, त्यो चाहिँ वृद्धि हुने देखिरहेछौँ। त्यो हुँदै गर्दाखेरि यसको पोजिटिभ इफेक्ट अथवा डिरेक्ट इफेक्ट सेयर बजारमा देखिने हुँदाखेरि यसले चाहिँ स्टेबल गभर्मेन्ट, अहिले स्टेबल गभर्मेन्ट प्राप्त गर्ने जुन हामी लगभग लगभग सम्भावना छौँ, त्यो हुँदाखेरि चाहिँ सुवर्ण नै हुन्छ छ।
त्यो अहिले स्थायी सरकार गठन हुने चरणमा छ। यो भयो भने अब तपाईँ लामो समयदेखि सेयर बजारलाई नजिकबाट अध्ययन गरिराख्नु भएको छ, यहाँले विश्लेषण पनि गरिराख्नु भएको छ। सेयर बजारमा ठ्याक्कै कति अङ्क पुग्ला भनिदिनुहोस्।
सेयर बजार हामीले त्यसरी यति अङ्क भनेर भन्न त मिल्दैन, त्यो फेरि भ्रामक कुरा हुन्छ है, एकदम सस्तो लोकप्रियताको लागि बोले जस्तो हुन्छ। यसमा सेयर बजारको परिसूचक भनेको हाम्रो त्यसमा इन्भल्भ भएका जति पनि सब कम्पोनेन्टहरू छन् सबैमा पोजिटिभ इम्प्याक्ट देखियो, सबैमा चाहिँ वृद्धि हुने देखियो भने त त्यसको त समग्र असर भनेको सेयर बजारमा देखेर वृद्धि हुँदै जाने हो। ठ्याक्कै यति अङ्कमा गएर वृद्धि गएर रोकिन्छ, वृद्धि भएर रोकिन्छ, त्यस पछाडि घट्न थाल्छ भन्ने खालको त्यसरी हामीले कुरा गर्न चाहिँ अलि मिल्दैन। यो त निरन्तर रूपमा चाहिँ चलिरहने कुरा भइसकेको हुनाले यदि पोजिटिभ आशा आम लगानीकर्ताहरूमा, आम जनताहरूमा रहिरह्यो भने सेयर बजार घट्ने बढ्ने धेरै भइरहनुपर्छ भन्ने पनि त होइन। हामीले विगतमा नेपालमा चाहिँ अलिकति बढी 1-2 वर्ष एउटा साइकल, 1-2 वर्ष अर्को साइकल भन्ने खालको अलिकति हाम्रोमा थोरै परिचित स्थिति छ। सरकारहरू पनि धेरै स्टेबल नभएको अवस्थाले पनि त्यो कुराहरू होला। हाम्रो इकोनोमिक विकासका परियोजनाहरू पनि निरन्तर रूपमा अगाडि नबढ्दाखेरि त्यस्तो प्रभावहरू देखिएको होला। अब यो आशा गर्ने ठाउँ हो, होपफुल्ली चाहिँ अब त्यो जुन पहिलाको नियति छ सेयर बजारले अब भोग्नु पर्दैन। अब पोजिटिभ जुन दौड छ, पोजिटिभ दौड चाहिँ सेयर बजारमा आउँछ होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
आज हामीसँग हुनुहुन्थ्यो अशोक सुवेदी सर, गरिमा क्यापिटल लिमिटेडका सहायक प्रमुख कार्यकारी अधिकृत। उहाँ विगत लामो समयदेखि नेपालको क्यापिटल मार्केट, सेयर बजार र यो म्युचुअल फन्डको बारेमा यहाँले नजिकबाट विश्लेषण गरिराख्नु भएको छ। विकास ब्याङ्क, लघुवित्त वित्तीय संस्था, विभिन्न सङ्घ संस्थामा काम गर्दै गरिमा क्यापिटलको एसिओको रूपमा अहिले कार्यरत हुनुहुन्छ र गरिमा क्यापिटल लिमिटेडले हालै निष्कासन गर्न लागेको गरिमा सुवर्ण योजना जुन चाहिँ फागुन 28 गतेदेखि सर्वसाधारणका लागि बिक्री खुल्ला गरिएको छ र यो योजनामा चाहिँ सम्पूर्ण सेयर बजारका लगानीकर्ताहरूले लगानी गर्न सक्नेछन्, जुन कुरा हामीलाई अशोक सरले बताइसक्नु भएको छ। र आज हाम्रो यो संवादमा जुन समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir. सरले पनि हामीलाई यो जुन गरिमा क्यापिटललाई भनौँ म मार्फत चाहिँ यो प्लेटफर्म प्रोभाइड गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण लगानीकर्ताहरूलाई गरिमा क्यापिटलको तर्फबाट मेरो रिक्वेस्ट भनेको यहाँहरूले उत्साहजनक सहभागिता जनाइदिनुहोस् हैन। यसमा पक्कै पनि राम्रो प्रतिफल हामी चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।